सजिलो छ आजकल ज्योतिष बन्नका लागि। ज्योतिष भनेको एउटा विज्ञान हो, तर मान्छेले हावाका बारेमा बोलिदिरहेछन्। अनि यसो सोचेँ, भाइ ज्योतिष त जसले पनि गरिदिन्छ हो हेर्ने। जो हात देखाउनु त, म यहीँ ठ्याक्क लाग्यो, देखाउनु त, मनमा कुरा खेलिरहन्छ हो। सर यसो यसो देखाउनु त, हजुरको हातबाट अरूलाई पैसा दियो भने फिर्ता हुन एकदम गाह्रो हुन्छ है, हो कि होइन भन्नु त? हजुरको छोरा कि छोरी विदेश गएको छ होइन? भान्जी घरमा कहिले काहीँ ठाकठाक पर्छ है, सबैको पर्छ। बुवा आमा मध्ये कोही न कोही बिमारी छ अलिअलि, ए पेट सेट दुख्ने यसो कसो सबैको मिल्छ। हेर्नुहोस्, यो मान्छेले अन्धविश्वासले कति बिगार्दो रहेछ। कास म 2030 सालमा जन्मिएको, अवस्था जिउको त्युँ छ त्यस्तै छ। मेरो पिताजी अन्धविश्वासको कारणले देहान्त हुनुभयो। म सम्झिन्छु अवस्था अहिले पनि परिवर्तन भएको छैन। 2030 सालको कार्तिक महिना मेरो गाउँभन्दा अलि मासतिर एउटा बस्ती थियो, त्यहाँ भोज लाग्थ्यो, अहिले पार्टी भन्छन् नि, अहिले पार्टी खाएर आउनुभएको पिताजी। घरभन्दा अलि मासतिर चिहान गाडी थियो, भयङ्कर त्यहाँ भूतले तर्साउँथ्यो, साँच्चै तर्साउँथ्यो, मान्छे पनि मर्थे त्यहाँनिर। मेरो पिताजी भयङ्कर क्रान्तिकारी, भूत प्रेतमा पटक्कै विश्वास नगर्ने, यति विश्वास नगर्ने, यस्तो क्रान्तिकारी कि उहाँ दिउँसो 4 बजेसम्म भूतसँग नडराउने, राति 12 बजे चाहिँ चिहान गाडीमा जा भन्दा थरथर काँपिहाल्ने। क्रान्तिकारी त्यस्तो हुनुपर्छ। तर गाडी पल्टिन लाग्यो भने राम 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 आइहाल्छ नि, त्यस्तो क्रान्तिकारी। पिताजी माथिल्लो घरमा भोज खाएर फर्किँदै हुनुहुन्थ्यो। राति 8 बजेको छ, गाउँघरमा 8 बजे भनेको त लगभग मध्यरात नै हो। जहाँ भूतले तर्साउँछ भने चाहिँ एउटा लामो लास जस्तो लडिरहेछ। अब बाहुन डराए, थर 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 काम्थ्यो। सुरुमा बाप भयङ्कर ज्ञानी, चतुर्विद्या उहाँमा, उहाँले सुरुमा त्यो भूत भगाउन संस्कृत मन्त्र फालिदिनु भएछ। हरे ओम महा गणपति गणपति खुट्टा बोका स्वाहा। भूत भाग्दैन। बालाई बौद्ध दर्शनको भयङ्कर ठुलो ज्ञान, बुद्धिस्ट मन्त्र हालिदिनु भएछ। झमगोलो झमगोलो धम्बेले से सङ्लो दोबो जिन्दोले चे जङ्लो दोजे मङ्लो तोजे दङ फु, भूत भाग्दैन। बारे उर्दू मन्त्र हालिदिनु भएछ।
तलका जीजी या हुल्ल रहमतुल्ल रहमानी रहिमी लकुश लहाल माशाअल्लाह बिस्मिल्लाह रहमानी रहिम फु।
भूत भाग्दैन। के गर्दा भूत नभागेपछि बाले बाहुनको बुद्धि निकाल्नु भएछ। यता भागेको के अरे ताने जस्तो भानु भएछ। अब नागेर जाउँ क्वाप्ला केही खाला, भाग्दाखेरि तान्ने भयो। अन्तत उहाँले भूतलाई जुरुक्क उचालेर 3 कानला मुनि स्वाट्ट फालिदिनु भएछ। भूत त उचालिदिनु भयो, तर भित्र मनमा भूत पस्यो। अब गुटुटुटुटुर कुरो घरमा पुग्यो, 104 डिग्रीको ज्वरो आएछ। बाप बेहोस, रातभरि 4 5 7 पुग्यो। धन्न गाउँमा एकजना पढेका शिक्षक हुनुहुन्थ्यो, उहाँले भन्नुभएछ भूतसुत होइन, उहाँलाई डाक्टर कहाँ लानुपर्छ। उहाँ डराउनु भयो, सातो गयो उहाँको, उहाँलाई चाहिँ ताप्लेजुङ लैजाउँ भनेको। अब हाम्रो गाउँमा 30 सालको कुरा, एम्बुलेन्सको कुरै छोड्नुहोस्, 3 दिन हिँड्नु पर्थ्यो। अनि ढाकरमा भरियालाई बोक्नको छिमेकमा एकजना ढाकर बोक्ने दाइ हुनुहुन्थ्यो, त्यहाँ गएको, खै दाइ हुनुहुन्न भनेको, भाउजू खै सुतिरहेछ बिरामी भएर भन्छ। अनि के भयो भनेको, खै हिजो माथि भोजमा गएको थियो रे, राक्सी टन्न खाएछ, त्यो भूतले तर्साउनेमा लडिरहेछ मातेर, भूतले उचालेर 3 कानला मुनि फाल्दैछ। भूत भनेको विगत हो, बितेको भूत हाम्रो मनमा हुन्छ। म यही भनौँ, मान्छे बिरालोले बाटो काटेको नि के को नि के, ढुक्क हुनुहोस्, बिरालोले बाटो काट्यो भने दुध खान पाइन्छ, कुकुरले बाटो नि मासु।